पटक पटकको बन्द, हडताल तथा व्यापारिक मनोदशाका कारण तहस नहस बनेको शिक्षा क्षेत्रमा विद्यमान समस्या अन्त्यका नाममा फेरि बन्द हडतालको श्रृङ्खला सुरु भएको छ। नेपालको शिक्षा शैक्षिक बेरोजगार जन्माउने थलो बनिरहेको बेला त्यसको गुणस्तर सुधार्न छाडेर आन्दोलनमै समाधान खोज्ने युवा विद्यार्थीले भविष्यका कर्णधार ठानिने बालबालिकाको पढ्न पाउने अधिकारमाथि प्रहार गर्न थालेका हुन्। पढ्न पाउने बालबालिकाको अधिकारमाथि हस्तक्षेप गरेर विभिन्न राजनीतिक दल सम्बद्ध विद्यार्थीले बाल मनोविज्ञानमा राजनीतिप्रति वितृष्णा मात्र जन्माएका छैनन्, विद्यालय सञ्चालकहरू पनि दिगदार बन्न थालेका छन्।
विद्यार्थीको एउटा त उनीहरूको मनोवैज्ञानिक असर छँदैछ, सँगसँगै पढ्नलाई वातावरण चाहिँ अनुकूल हुँदैन, उनीहरूको पठन पाठनको स्थिति खस्कन्छ। हामी समग्रतामा त्यहाँ दृष्टि लगाएर तत्कालै अहिले बनि नसकेका, बन्ने क्रममा रहेका प्रोजेक्टहरूलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनुपर्छ।
यो वर्ष मात्रै वैशाख 22, जेठ 21 र असार 3 गते शैक्षिक हडताल भएको छ। बन्दको प्रभाव 50 लाख भन्दा बढी विद्यार्थीको पठन पाठनमा परेको छ। पटक पटक शैक्षिक केन्द्रहरू बन्द हडतालको निशानामा परेपछि विद्यालय र विद्यार्थीलाई असर नपर्ने गरी भद्र आन्दोलन गर्ने सहमति समेत भएको हो। तर पनि गैरजिम्मेवार भ्रष्ट राजनीतिक प्रवृत्तिको शिकार भएको भनिएको विद्यार्थी आन्दोलनकै अवशेषले पुनः लाखौं अभिभावकको सुनौलो सपनामाथि प्रहार गर्न थालेको छ। निजी विद्यालय सञ्चालकले वृद्धि गरेको शुल्क फिर्ता नलिएको र शिक्षा मन्त्रालयको रोहबरमा निजी विद्यालय र विद्यार्थी संगठन बीच भएको सहमति कार्यान्वयन नभएको विरोधमा 8 विद्यार्थी संगठनले चरणबद्ध शैक्षिक हडताल थालेका हुन्। यो आन्दोलन निजी विद्यालयले मनपरी समायोजन गरेको शुल्क फिर्तीसँग जोडिएको छ, जुन शुल्क फिर्ता गर्न यसअघि नै विद्यालय सञ्चालकहरू सहमत भएका थिए। यसमा शिक्षा मन्त्रालयले सहजीकरण गरेको थियो।
जसले विद्यार्थीको बालबालिकाको शिक्षाको हक प्राप्तिको लागि कुरा गर्ने, शिक्षा प्राप्त गर्न सक्ने हकमाथि बन्देज गरेर अधिकार खोजेर हुँदैन। त्यसैले सबैले पढ्न पाउने अधिकारको सम्मान सबैले गर्नुपर्छ। जहाँसम्म बन्द गर्नेहरूको सवाल छ, हामी ती बन्द गर्ने बन्दकर्ताहरू हो, त्योसँग र सम्बद्ध निकायहरूसँग समन्वय गरेर आगामी दिनमा त्यस्ता बन्दका कार्यक्रम ल्याउन नपर्ने गरी समन्वय गरेर अगाडि जाने सोचमा शिक्षा मन्त्रालय रहेको छ।
विद्यार्थी संगठनले यसअघि शुल्क वृद्धि र निजी तथा सामुदायिक विद्यालयमा देखिएको विकृति अन्त्य नभएसम्म आन्दोलन नरोकिने चेतावनी दिएका छन्। माग सम्बोधनका लागि निरन्तर खबरदारी गर्ने र थप दबाव आवश्यक परे अझ कठोर आन्दोलन गर्न बाध्य हुने विद्यार्थी संगठनहरूले चेतावनी दिएका छन्। जसबाट परिणाम आउला नआउला आफ्नै ठाउँमा छ, तर एक दिनको आम शैक्षिक हडतालले 50 लाखभन्दा बढी विद्यार्थीको महत्त्वपूर्ण शैक्षिक क्यालेन्डर प्रभावित पार्नेछ। सगरमाथा टेलिभिजनका लागि आशिष बुढासैनीका साथ गीताञ्जली अधिकारी, काठमाडौँ।